ॐ श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयेनावधानेन कथयिष्ये शुभा कथा। परब्रह्म परमात्मा भगवत तत्त्वसँग जानकारी गराएर चैतन्य जीवात्मालाई ईश्वरीय भावमा पुर्याइदिनका लागि सुख शान्ति र आनन्द प्रदान गर्ने मार्ग प्राशस्त्य गरिदिनुहुने श्री गुरुका चरणमा कोटि कोटि नमन गर्दै परब्रह्म परमात्मा पुरुषोत्तम भगवानका चरणमा भुरी भुरी वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा धर्म विज्ञान युट्युब च्यानलको माध्यमबाट प्रस्तुत हुँदै आइरहेको पुरुषोत्तम व्रत पाठ कथा महात्म्य अन्तर्गतको यो 15औं कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले पुरुषोत्तमका कथा प्रसङ्ग श्रवण गर्दैछौँ र आज जो आउनु भएको छ पुरुषोत्तमको 15औं अध्यायको पाठ र कथा श्रवण गर्ने सौभाग्य प्राप्त गरेका छौँ। र हामीले कथा सँगसँगै पाठ पनि श्रवण गर्नुपर्छ। पाठ बिना, पूजा बिना, श्रवण बिना, कथा श्रवण बिना र आरती बिना, पुष्पाञ्जली बिना, प्रसाद ग्रहण बिना कार्यका अङ्ग परिपूर्ति हुँदैनन्। तत् अङ्गको परिपूर्ति होस् भन्नका लागि हामी पाठ पनि श्रवण गर्दैछौँ। र आदरणीय सज्जन, आज हामी 15औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्न गराउन गइरहेका छौँ। हामीले 15 अध्यायसँग सम्बन्धित कथा श्रवण गर्दै गराउँदै गर्दा यहाँभन्दा अगाडिको पूर्व प्रसङ्गलाई अलिकति सम्झौँ। पुरुषोत्तमको अपहेलना गर्दा द्रौपदीले दुःख पाइन्। पुरुषोत्तमको व्रत गर्नाले पञ्च पाण्डवहरूले, युधिष्ठिर आदि राजाहरूले अत्यन्तै सुख प्राप्त गर्नुभयो। दृढधन्वा राजाले पनि पूर्व जन्ममा पुरुषोत्तम भगवानको आराधना गर्नाले सुख प्राप्त गरे। चित्रधर्म राजाका छोरा दृढधन्वा अत्यन्तै सुख सन्तति आनन्दपूर्वक आफ्नै पत्नी गुणसुन्दरीका साथमा रहेको बेलामा अत्यन्तै सुखी भएर रहँदा उनलाई अत्यन्तै यो मेरो सुख कहाँबाट आयो, शान्ति आनन्द कहाँबाट आयो भन्ने चिन्तित भएर वनमा पुग्दा एउटा सुगाले विद्यमान तुलसुख मालिकातिव भूतले न चिन्तसी तत्त्वं तत्कथम पारमेष्यसि भनेर यो वचन बोल्दा चिन्तित भएका राजा घरमा आई अत्यन्तै दुखी भएका बेलामा वाल्मीकि ऋषिको आगमन भई वाल्मीकि ऋषिलाई महाराज त्यो सुगाले भन्न खोजेको कुरा के हो भन्दा वाल्मीकि ऋषिले ध्यान दृष्टिद्वारा चट्ट हेरेर महाराज तपाईँ त पूर्व जन्ममा द्रविड देशमा ताम्रपर्णी नदीका किनारमा रहने सुदेव नामको ब्राह्मण र तपाईँकी पत्नी गौतमीका साथमा धर्मपरायण भएर रहनुभयो। धर्म कर्म गर्दै जाँदा तपाईँहरूका सन्तान भएनन्। अत्यन्तै सन्तान नभएर दुखी भएको कारणले अब त्यो बेलामा हे राजन, ती सुदेव ब्राह्मणले त्यतिखेर आफ्नी पत्नी गौतमीलाई भने, हे पत्नी के गर्नु, हाम्रो पूर्व जन्मको कुन दोष रहेछ, सन्तान बिनाको घर त अन्धकार हुँदो रहेछ, सन्तान भएको घर मात्रै सनाथ बन्दो रहेछ, अनाथ भयौँ हामी, अत्यन्तै दुःख प्राप्ति भएको छ भनेर अति दुखी भएको अवस्थामा पत्नीसँग भनेपछि पत्नीले त्यो बेलामा भन्छन्, स्वामी अब सन्तानको सुख प्राप्त हुनु छैन भने चित्रकेतु राजाका छोराले बेनले कुटेर घरबाट बाबु खेदो, चित्रकेतु राजाका छोरा मरेर दुःख पाए, अङ्ग राजाका छोरा बेनले बाबुलाई कुटेर घरबाट खेदो। अनि भगवानको भक्ति गर्दा कर्दम प्रजापतिले अत्यन्तै उत्तम साङ्ख्य दर्शनको आचार्य पुत्रलाई प्राप्त गरे, हामीले पनि भगवानको आराधना गरौँ भन्दा लौ हुन्छ। कसको आराधना गर्ने त भन्दा उनै श्रीहरिको आराधना गर्नुपर्छ भनेर पति पत्नी बिचमा सल्लाह भएको हो भनेर दृढधन्वा राजाको पूर्वजन्म अन्तर्गत सुदेव नाम गरेका ब्राह्मण ती उनका पुत्रले आएर तिमीलाई यो कुरा भनेको हो भनेर बताइसकेपछि।
अब त्यो बेलामा दृढधन्वा राजा चकित परे, महाराज त्यो पूर्वजन्मको मेरो पुत्र आएर सुगा बनेर मलाई त्यो कुराको ज्ञान गराएको रहेछ। पूर्वजन्ममा मैले आफ्नी पत्नी गौतमीका साथमा परब्रह्म परमात्मा भगवानको दिव्य आराधना गरेको रहेछु। यो कुरा हजुरले मलाई बताइदिनु भयो, मेरो पूर्वजन्मको प्रसङ्ग मलाई उल्लेख गरिदिनु भयो। हजुरका चरणारविन्दमा म कोटि कोटि नमन गर्दछु। हजुरले कृपा गरेर अब मलाई यो दिव्य प्रसङ्ग बताइदिनुहोस्, यो दिव्य कथा प्रसङ्गलाई जानकारी गराइदिनुहोस्। त्यसपछि ती सुदेव ब्राह्मणले के गरे हजुरले भनिदिनुपर्छ, अनि उनकी पत्नी गौतमीले के गरिन् यो कुरा पनि बताइदिनुपर्छ भनी सोधिएको कथा प्रसङ्गमा अब 15औं अध्यायको हामी सर्वप्रथम पाठ श्रवण गर्छौँ। पाठ श्रवण गरेपछि यहाँ रहेका कथामा अब हामी श्रवण गर्छौँ। आउनुहोस् सर्वप्रथम पाठ श्रवण गरौँ। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। अथ सुदेव वरदानाख्य पञ्चदशोऽध्याय। श्रीनारायण उवाच। ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्ध्वाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरं। नमस्ते देवदेवेश त्रैलोक्याभयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। पाहि मां परमेशान शरणागतवत्सल जगद्वन्द्य नमस्तेस्तु प्रपन्न भयभञ्जनः। जय स्वरूपं जयदं जयेशं जय कारणं विश्वाधारं विश्वसंस्थं विश्वकारणकारणं विश्वमेकाक्षरं दिव्यं विश्वघ्नं विश्वपञ्जरं फलबीजं फलाहारं फलादापधारं फलमूलं फलप्रदं तेजस्वरूप तेजोदं सर्वतेजस्विनाभरं कृष्णं विष्णुं वासुदेवं वन्देऽहं दीनवत्सलं। न त्वां ब्रह्मादयो देवा स्तोतुं शक्ता जगत्प्रभो कथं मन्दो मनुष्योऽहम् अल्पबुद्धिर्जनार्दनः। अति दुःखतरं दीनं त्वद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुस्त्वं प्रभुलोके वृथा गतं। वाल्मीकिरुवाच। इत्यभिष्टूय भूमानं द्विजतस्थौ हरे पुरः तदा कर्णहरिर्वाक्यमुवाच जलदस्वनः। सम्यक् सम्पादितं वत्स यत्त्वया चरितं तपः किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे तत्तेऽहं वितरिष्यामि सन्तुष्ट तपसा तव। एतादृशं महत्कर्म न केनापि कृतं पुरा। सुदेव उवाच। यदि प्रीतोऽसि मे नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तम। हरे पुत्रं विना शून्यं कार्यस्थं मे न रोचते। इति विप्रवच श्रुत्वा जगाद हरिरीश्वरः। श्रीहरिरुवाच। अदेयमपि ते सर्वं दास्यपुत्र विनां द्विज तव पुत्र सुखं वत्स विधात्रा नैव निर्मितं। त्वदीय भालफलके वर्णां सर्वे मयेक्षिता तत्र नैवास्ति ते पुत्र सुखं सप्तसु जन्मसु। इत्याकर्ण हरेर्वाक्यं वज्रनिर्घातनिष्ठुरं स पपात मही पृष्ठे छिन्नमूल इव द्रुमः। पतिं पतितमालोक्य प्रददात्यन्तदुःखिता पश्यन्ति स्वामिनं पुत्र स्प्रिया शून्यमरुरुदत्। पश्चात् धैर्यं समालभ्य सावोचत् पतितं पतिं गौतम्युवाच। उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वच। विधित्रा लिखितं बाले तल्लभेत सुखासुखं किं करोति रमानाथ स्वकृतं भुञ्जते नरः। अभाग्यस्य कृतो वियोगो मुमूर्षोरिव भेषजं तस्य सर्वं भवेत् व्यर्थं यस्य दैवमदक्षिणं। क्रतुदान तपः सत्यव्रतेभ्यो हरिसेवनं श्रेष्ठं सर्वेषु वेदेषु ततो दैवबलं वरं। तस्मात् सर्वत्र विश्वासं विहायोत्तिष्ठ भूसुरः। देवमेवावलम्ब्यासु हरिणा किं प्रयोजनम्। इत्याकर्णवचस्तस्या तीव्रशोकसमन्वितं वैनतेयोपदद विष्णुं क्षोभसञ्जातवेपतोः। गरुड उवाच। शोकसागर सम्मग्नां ब्राह्मणी वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलबाष्पद गलाकुलं। दीनबन्धो दया सिन्धो भक्तानां भयङ्करः भक्तदुःखा सहिष्णुस्ते दयाद्य क्व गता प्रभो। अहो ब्रह्मण देवस्त्वं त्वद्धर्म क्व गतोऽधुना त्वद्भक्तस्य चतुरथापि मुक्तिकरतले स्थिता। अहो तथापि निक्षन्ति विहाय भक्तमुत्तमां तदग्रे सिद्धयाष्टास्य किङ्करी भूय संस्थिताः तत् आराधन माहात्म्यम् एवं सर्वत्र विश्रुतं। तर्हि विप्रस्य पुत्रेच्छा पूर्णैकः परिश्रमं गजम् अर्पयत पुंसो ह्यङ्कुशे कः परिश्रमः। अत परं न केनापि सेव्यते ते पदाम्बुजं। यद्यदिष्टगतं पुंस तदेव भविता ध्रुवम् इति लोके प्रथा जाता त्वद्भक्तिर्विलयगताः। कर्तुं न कर्तुं सामर्थ्यं तव सर्वत्र विश्रुतं। तदेवाद्यगतं नाथ न चेदस्मै सुतप्रदः। अतस्त्वं सर्वथा देहि पुत्रमेकं द्विजन्म मे। सुदामा त्वं समाराध्य लेभे वैभवमुत्तमं। चान्दी पनिर्मृतपुत्रमवाप कृपया तव। इति ते शरणं प्राप्तो दम्पति पुत्रलालसौः। श्रीनारायण उवाच। इति गरुडवचो निशम्य विष्णुर्वचनमुवाच खगं सुधोपमानम्। अयि खगवरपुत्रमेकम् अस्मै विततर मनोगतमासु वैनतेयः। इति हरिवचनं निजानुकूलं झटिति निशम्य खगोतिरिष्टचेताः। अदददति विषण्णमानसाय सुतमनुरूपमिलासुराय रम्यं। तस्य श्रीप्रियनारदीय पुराणे पुरुषोत्तममासमात्मे दृढधन्वोपाख्याने श्रीनारायणनारद संवादे सुदेव वरप्रदानं नाम पञ्चदशः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते के सब वासुदेव। हामीले दिव्य पाठलाई श्रवण गरिसकेका छौँ। आउनुहोस् अब 15 अध्यायको कथा प्रसङ्गमा प्रवेश गरौँ। वन्दे बन्दारु मन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतम्। पुरुषोत्तम भगवानका श्री चरणमा भुरी भुरी वन्दना गर्दै अब हामी कथा प्रसङ्ग श्रवण गरौँ। दृढधर्म राजाले वाल्मीकि ऋषिलाई महाराज त्यो सुगाले के भनेको भनी सोधेपछि ती तिम्रा पूर्वजन्मका पुत्र हुन्, ती सुखदेव भनेका ती सुगा भनेका तिम्रा पूर्वजन्मका छोरा हुन्, तिमी पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण र तिम्री पत्नी गौतमी थिइन् भनेपछि महाराज अब यहाँ कथा प्रसङ्ग बताउनुभयो। यस्ता प्रकारले पत्नीले त्यो बेलामा गौतमीले भने स्वामी हामीले पनि भगवानको आराधना गरौँ भनेपछि अब दुवैजना पति पत्नी भएर परब्रह्म परमात्मा भगवान श्रीहरिको आराधना गरौँ। हरि भगवानले सर्वत्र दुःख हरण गर्नुहुन्छ, सर्वत्र मनोवाञ्छा परिपूर्ण गरिदिनुहुन्छ भनेर यस्ता प्रकारले अब यो बेलामा परब्रह्म परमात्मा भगवती दिव्य आराधना गर्नका लागि सुदेव र गौतमी वनमा गए। कन्दमूल खाएर फलाहार खाएर परब्रह्म परमात्मा भगवानको दिव्य आराधना गर्न लागे। हे भगवान, हजुरका श्री चरणमा कोटि कोटि नमन छ। हजुरलाई हामी श्रीकृष्णम भक्तवत्सलम, तपाईँ कृष्णको रूपमा हुनुहुन्छ, भक्तको प्यारो हुनुहुन्छ। जसरी बाछो जन्मिने बित्तिकै गाईले त्यो बाछालाई माया गरेर दुध दिएर बचाएको हुन्छ, त्यसै गरी भक्तहरूको आर्तनादलाई पुकारेर तपाईँ सुन्न सक्नुहुन्छ प्रभु। हजुरका चरणारविन्दमा कोटि कोटि नमन छ। तपाईँ सम्पूर्ण भक्तहरूका हृदयमा बास बस्नुहुन्छ, तपाईँका शरणमा हामी छौँ। हजुरले कृपा गरेर शरणागत वत्सल, तपाईँ परब्रह्म परमात्मा भगवान हुनुहुन्छ। जसले तपाईँको स्मरण गर्दछ त्यसलाई विजय प्रदान गर्नुहुन्छ। तपाईँ विश्वको आधार हुनुहुन्छ, विश्व कारणम, विश्वको कारण तपाईँ हुनुहुन्छ प्रभु। हजुरका चरणमा अब कोटि कोटि नमन छ र तपाईँ ओमकारको रूपमा सर्वव्यापक रहनुभएको हुन्छ। फलबीजम फलाधारम, फलको बीज पनि तपाईँ हो, फलको आधार पनि तपाईँ हो, फलको मूल पनि तपाईँ हो, फलको बीज पनि तपाईँ नै हुनुहुन्छ प्रभु। तेज पनि तपाईँ, तेज प्रदान गर्ने पनि तपाईँ, अनि ती तेजको पुञ्जको मालिक पनि तपाईँ हुनुहुन्छ। र तपाईँले हे भगवान, कसैले विष्णु भनी पूजा गर्छन्, कसैले वासुदेव भन्छन्, कसैले कृष्ण भन्छन्। अब ब्रह्मा आदि देवताले त तपाईँलाई जान्न सकेनन् भने म त सामान्य मान्छे हुँ भगवान। र सुदेव ब्राह्मणले के प्रार्थना गर्न सक्दछ र मैले यति तपस्या गरेँ, हजुरले मलाई मेरो इच्छा परिपूर्ण गर्नका लागि आइदिनुहोस् भगवान, म के नै गर्न सक्छु र भनेर यस्ता प्रकारले दिव्य प्रार्थना गरिसकेपछि अब त्यतिखेर भगवानले पनि विचार गर्नुभयो। प्रार्थना गरिसकेपछि त चुम्बकले फलाम जहाँ भए पनि ताने झैँ भक्तले प्रार्थना गरिसकेपछि भगवानको आगमन हुन्छ नै।
त्यो बेलामा परब्रह्म परमात्मा भगवान गरुडमा सर चढेर आगमन गर्नुभयो। आएर आगमन गरिसकेपछि अनि त्यो बेलामा परब्रह्म परमात्मा भगवानले भन्नुभयो, परब्रह्म परमात्मा भगवानले त्यतिखेर भन्नुहुन्छ, ओहो हे सुदेव, तिमीले अत्यन्तै दिव्य प्रार्थना गर्यौ। अब मेरो प्रार्थना गरेपछि अब नदिने कुरा भएन, भन तिम्रो तपस्याबाट म खुसी भएँ, अब तिमी मसँग के चाहन्छौ? तिमीले चाहेको वरदान म प्रदान गर्न सक्दछु, तिमीले भन भनेर यस्ता प्रकारले भनिसकेपछि सुदेवले त्यो बेलामा भन्छन् हात जोडेर, प्रभु हजुरसँग म के मागौँ र? हजुरले मलाई दिने इच्छा गर्नुभयो भने स्वयं जान्नुभएकै हुन्छ, जान्नुभएकै छ, तर पनि मैले भन्नै पर्छ, नभनिकन त तपाईँलाई थाहा हुँदैन, नभनिकन तपाईँलाई ज्ञान हुँदैन। यसर्थ हजुरलाई म एउटा कुरा सोध्न चाहन्दछु। त्यो कुरा के हो भने प्रभु, सत्पुत्रम देहि मे विष्णु पुराण पुरुषोत्तम, हे पुराण पुरुषोत्तम भगवान, मलाई एउटा पुत्र दिनुहोस्, मलाई पुत्रको बाञ्झा छ। सन्तान बिनाको घर चाहिँ अन्धकार हुँदो रहेछ, हे प्रभु यसर्थ हजुरले मलाई सन्तान दिनुहोस् भनिसकेपछि अब त्यो बेलामा परब्रह्म परमात्मा भगवानले उनको निधारको भाग्य रेखा हेर्नुभयो, शरीरको लक्षण हेर्नुभयो, सम्पूर्ण शरीरको बनोट हेर्नुभयो। किनभने जसले निधारको लक्षणद्वारा उसको भाग्य अवस्था कस्तो छ भन्ने कुरा छुट्याउन सकिन्छ। भगवानलाई त यो कुरा थाहा छँदै थियो। अनि परब्रह्म परमात्मा भगवानले त्यतिखेर भन्नुहुन्छ, ओहो हे सुदेव, तिमीले मसँग धेरै ठुलो अपेक्षा गरेर पुत्रको वरदान माग्यौ, तर अदेयमपि ते सर्वं दास्य पुत्रं विना द्विजः। हेर, म तिमीलाई नदिने भए पनि दिन्छु, तर तिमीले मसँग सन्तान चाहिँ नमाग, म सन्तान चाहिँ दिन सक्दिनँ। किनभने पुत्र सुखम तत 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 तपः पुत्र सुखम, तिमीलाई त पुत्रको सुख छैन। मैले तिम्रो भाग्यरेखा हेरेँ, तिम्रो भाग्यरेखामा सन्तान छैनन्, त भाग्यरेखामा सन्तानै छैनन् भने म दिन सक्दिनँ। तिम्रो एक जन्म होइन, दुई जन्म होइन, 7 जन्मसम्म तिम्रा सन्तति हुँदैनन्, यो कुरामा तिमी विश्वास गर भनेर यस्ता प्रकारले भगवानले भन्नुभयो। परब्रह्म परमात्मा भगवानले तिमीलाई 7 जन्मसम्म सन्तान हुँदैनन् भनेपछि त भगवानको दर्शन होला, दर्शन प्राप्त गरेपछि सन्तति प्राप्त भइहाल्लान् भनेर अत्यन्तै प्रसन्न हुनुभएका। अब त्यो बेलामा सुदेव ब्राह्मण त अब त्यो बेलामा हेर्नुहोस्, अति त्यो वज्र जस्तो नि कठोर एउटा ढुङ्गाले ड्याङ्गै लाग्दा जसरी मान्छे पर्लक्कै जमिनमा ढल्दछ, अब त्यो बेलामा जस्ता प्रकारले जरा काटिएको रुख जमिनमा बर्लङ्गै ढल्दछ, त्यसै गरेर परब्रह्म परमात्मा भगवानको वचन सुन्ने बित्तिकै अब ती सुदेव ब्राह्मण त डङ्ग जमिनमा ढले। अब जमिनमा ढलेर त्यो बेलामा बेहोस भएर मानौ प्राण गए झैँ भएर जमिनमा डङ्ग ढले, लडे। अब त्यो बेलामा आफ्ना पति त्यसरी लडेको देखिसकेपछि अनि भगवान त्यहीँ हुनुहुन्छ, गरुड त्यहीँ छन्। अब त्यो बेलामा पत्नीले पानी छ्यापिन्, पानी छ्यापेर पतिलाई जुरुक्क उठाइन्। अनि त्यो बेलामा गौतमीले भन्छन् आफ्ना पतिलाई सम्झाएर, स्वामी तपाईँ यसरी अत्यन्त दुखित किन हुनुभएको? उठ्नुहोस्, तपाईँ उठ्नुहोस्। मैले भनेको तपाईँले बुझ्नु भएन, मैले भनेको तपाईँले सुन्नु भएन। भाग्यमा जसले जुन कुरा लेखेको छ त्यो कुरा अनिवार्य रूपमा प्राप्त हुन्छ। तपाईँका भाग्यमा सुख लेखेकै छैन भने अब सुख नलेख्दाखेरि कहाँबाट सुख प्राप्त हुन्छ? यसर्थ स्वामी यो कुरा तपाईँले नखोज्नुहोस्। अब अवश्यमेव मर्न आँटेका मान्छेलाई औषधिले के गर्छ र? मर्न आँटे व्यक्तिलाई औषधिले त बचाउन सक्दैन। त्यसो भएको हुनाले हजुरले कृपा गरेर तस्य सर्वं भवेत् व्यर्थम, अब मर्न आँटेका मान्छेलाई औषधिले काम गर्न नसके जस्तै हामीले पनि अब जस्ता प्रकारको कर्म भोग्नु छ अब त्यो बेलामा त्यही भोग्नु पर्दछ। यस्ता प्रकारले यो वेदले नै आज्ञा गरेको कुरा हो। त्यसो भएको हुनाले अब उठ्नुहोस् भनेर पतिलाई उठाइसकेपछि त आँखाबाट बर्बर्ती आँसु झारेर सुदेव रोएको देखेपछि त त्यो बेलामा गरुडलाई दया लागेछ। भगवानले दया गर्नु भएन, परब्रह्म परमात्मा भगवानले दया नगरेपछि अब गरुडलाई बडा दया लाग्यो अनि गरुड भगवानको छेउमा जानुभयो। अनि गरुडले त्यतिखेर परब्रह्म परमात्मा भगवानलाई भन्नुभयो, भगवान तपाईँ आज किन निष्ठुर हुनुभयो? हेर्नुहोस् त, शोकमा डुबेका यी ब्राह्मणलाई तपाईँले किन दया नगर्नुभएको? हेर्नुहोस्, यी रोइराखेका छन्, अत्यन्तै दुःख प्राप्त गरिराखेका छन्। मैले त ब्राह्मणको रक्षक भगवान विष्णु हुनुहुन्छ भन्ने देखेको थिएँ, सुनेको थिएँ, त्यो सुनेको थियो। सुदामा जस्ता ब्राह्मणलाई तपाईँले धनी बनाइदिनु भयो। अनि त्यति मात्रै होइन, अब तपाईँले स्वयं मरेको गुरुपुत्र ल्याएर तपाईँले सान्दीपनी गुरुको पुत्र प्रदान गर्नुभयो, भक्तहरूलाई तपाईँले कल्याण गर्नुभएको छ। यसर्थ भगवान तपाईँले यसलाई चाहिँ किन याद नगर्नुभएको? यी ब्राह्मणलाई केही न केही तपाईँले कल्याण गर्नुहोस् भनेर यस्ता प्रकारले भगवानलाई भन्दाखेरि त भगवान जसले हात्ती नै दान गर्यो भने हात्ती दान गर्ने मान्छेले अङ्कुश म दान गर्दिनँ भन्नु पर्दैन नि, हात्ती दान गर्ने मान्छेले अङ्कुश दिनका लागि केही सोच्नु पर्दैन। त्यस्तै सारा दुःखलाई दूर गरिदिने तपाईँले यसका यी ब्राह्मणका दुःखलाई तपाईँले दूर गर्न सक्नुहुन्न र यसर्थ प्रभु हजुरले यसका सारा दुःखलाई दूर गरिदिनुहोस् भनिसकेपछि त भगवान्ले भन्नुभयो, ए गरुड, तिमीलाई यदि माया लाग्यो भने जाऊ न त, तिमीले सन्तान यिनलाई प्रदान गर भनेर यस्ता प्रकारले वचन प्रदान गरिदिनु भयो। वचन प्रदान गरिसकेपछि गरुडजी महाराज अब यी ब्राह्मणका सन्निधिमा जानुभयो भन्ने सम्मका कथा यो 15औं अध्यायबाट हामीले श्रवण गऱ्यौँ र यहाँहरूले पनि यो पावनमय दिव्य कथा प्रसङ्ग श्रवण गर्नुभयो। सबैको मनोवाञ्छा भगवान्ले परिपूर्ण गरिदिउन् भन्ने कथा प्रसङ्ग श्रवण गराउँदै यहाँहरूले पनि जहाँ जहाँ रहेर पनि कथा श्रवण गर्नुभयो, यहाँहरू सबैको मनोवाञ्छा परिपूर्ण होस् भन्ने कामना गर्दै कथा प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। भावपुष्प भगवत अर्पण गरौँ, भगवानमा अर्पण गरौँ। राधे राधे।